नाक त उही साँच्ची यार, नाक त यार मलाई यार कसम भने यो नाक चाहिँ क्या चिने चिने जस्तो लाग्छ त यार। त्यो सुँगुरको नाक पनि यस्तै यस्तै हुन्छ यार, तर माइन्ड माफ गर्नु होला, तर हेर्दाखेरि चाहिँ ठ्याक्कै त्यस्तै देखिन्छ क्या अनुहार चाहिँ।
कुत्ता।
Hello guys, welcome back to my YouTube channel. आज म फेरि नयाँ भिडियो रियाक्ट गर्न उपस्थित भइसकेको छु। भिडियोको टाइटल रहेको छ जापानको टिकटक स्टार माइला दाई, हाम्रो जलान दाजुको भिडियो रहेको छ। हजुरले हेर्नु भएको छ भने पनि ठिकै छ, आउनुहोस् मसँगै बसेर हेरिदिउँ एकचोटि। सुरु।
अहिले त खासै नराम्रो केही लेखेको छैनन् त्यस्तो।
अँ ती रन्डो बुढो लेखे खान गाउन पागलले।
रन्डो बुढो ल्याएछन् रे।
ओ ती पागल होइन, त्यसलाई त बलकै हानिदिनुहोस् दाइ।
हान्ने।
दाइ हजुरलाई ग्यास्ट्रिक छ र यहाँ यस्तो भन्दा मैले दाइलाई ग्यास्ट्रिक छ अरे।
त्यो म्यासेज पढेर सुनाउन हुन्न त्यस्तो।
यस्तो माइला दाइले त राम्री केटी गर्छ भन्दा भयो।
त्यो छाडा बोलो।
ल हुन्छ, ल तपाईँलाई पनि बाई बाई गरेँ मैले अहिले। ल
बुढा कडा यार, बुढाले नसक्ने क्या माइलो ड्राइभर माइलो।
मेरो नभन, हाम्रो भन,
त्यही त दुईजना मान्छे त हाम्रो नि।
मेरो नभन।
ए हाम्रा माइला दाइको माइलो।
के चाहिन्छ भनिएको छ भन्छु। मैले त अर्कै सुन्छु है, के भन्छ?
छाडा छाडा बुढो, बुढोले छाडा बोले हाल्छ, बुढाले छाडा बोले हाल्छ।
मैले त अर्कै सुन्छु यार, के भनेको?
ड्राइभर माइला।
मुजी माइलो।
वे।
Shiva, what is the meaning of that Muji Milo?
Bad comment, no good.
Oh shit, not good.
आज हामीसँग एकदमै खतरा मान्छे हुनुहुन्छ।
हुनुहुन्छ हो यार।
काका नमस्ते।
Who hell are you?
चिन्नु भएन? राम्रो हेर्नु अनि चिन्नुहुन्छ। चिन्नु भयो?
कसलाई चिन्ने नि छोडेँ क्या आज।
चिनेन नि बुढाले।
तर तपाईँहरूले
बुढो भइसक्यो नि।
माइला दाइलाई पनि चिन्न सकेन त।
सबैले कहाँ चिन्छन् त? आफ्नो परिचय दिनुहोस् न बरु।
सेक्सी बोका।
हजुरको नाम भन्नुहोस् न।
नामै सेक्सी बोका।
कसरी सेक्सी?
आमा हो यार, यी बुढाको त साँच्चै सेक्सी बोका नै हो यार मान्छे।
मलाई एकचोटि भेट गराउनुहोस् त यसैमा।
ए मिया खलिफा चाहियो हजुरलाई? काकीलाई फोन गरेर भनिदिउँ।
चाहिए कुरा नगर।
अनि भ्युअर्सलाई आफ्नो परिचय दिनुहोस् न त, तपाईँ को?
टिकटक स्टार माइलो दाइ हो जापानको।
नाटक स्टार हो, आफैले आफूलाई सम्झ्यो। हाम्रो फलोवर्स हेरेर हामीले कहिले केही बनाए?
हँसाल्नुहोस् तिनी फलोवर्सलाई, केही काम छैन।
त्यही त, फलोवर्स मात्र भएर हुँदैन, टिकटक स्टार बन्न उहाँले यस्तो चुनाव पनि जित्नु पर्यो।
ए बुढाले चुनाव जितेछन्
बन्ने भनेर चुनाव गरेछन् फेसबुकमा।
चुनाव गरेकै छन्, देख्नु भएको छैन।
अनि हाम्रो काकाले त्यो चुनाव जितेर पल्साको घाटबाट सम्मान पनि पाउनु भएछ।
हो congratulation, congratulation successful people, congratulation.
चुतियारो राणाको मानव
ओए आमा।
सम्हालेर बोल्नु।
चारजना जम्मा भएर खादा र माला लगाएर म स्टार बन्दैन थुक्क।
माइलो दाईबाटै टिकटक चलेको छ जापानमा।
ठुलो कुरा नगर्नुहोस् भयो।
हो यार, बुढाले चलाए।
छ।
बच्चाहरूलाई चाहिँ तपाईँले भाउ दिने।
दिन्छन् त।
न।
दाइ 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 दादा भन्नुपर्छ क्या,
मेरो बुवाको सम्मान हुनुहुन्छ
बुढालाई ढाल्यो बुढाले।
दाइलाई दाइ मान्न तयार नभएपछि
त्यही त हान्नु पर्यो।
जापानमा। खै माइलो दाइको जति नाम कसैको छ जापानबाट ल भन्नु।
छन् नि।
रतन कार्कीहरूको छ त, के हो रतन कार्की नि छ त।
जापानबाट सबभन्दा धेरै लाग्यो होला हजुरलाई, तर हजुरभन्दा पनि धेरै फेमस मान्छेहरू छन् त्यहाँ जापानमा।
तिम्रो छोरो क्या हो?
को हुन् तिनी?
नमस्कार।
जापानको टिकटक स्टार माइलो दाइ जो मै भन्छु।
ल ल तपाईँ नै भन्नुहोस्, पुरै जापान तपाईँकै भयो, खानुहोस्।
जापान त जमाना खाइसकेको 2021मा।
अरूले चाहिँ तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै मपाई भन्दै हिँडेन बुढा फेरि होइन, आफ्नै आफैको सान छ क्या। म जतिको भाइरल, म जतिको पपुलर कोही छैन जापानमा भन्दै हिँडेन बुढा। त्यस्तो त हजारौँ हुन्छ नि बुढा, थाहै छैन यिनलाई यार।
अब पुरा नेपाल खान मन छ।
लाडो खा नेपाल।
तपाईँ नबोल्नुहोस् है।
मुख छाड्न दिएन रन्डीको छोरा।
तपाईँको आफ्नै इज्जतको बेइज्जत हुन्न र।
लाडो बेइज्जत भए मुख छाडेर।
बानी पनि बहुत खराब छ कि ती मान्छे
हो क्या, छाडाबाट यी बुढाले खालि छाडा मात्रै बोलिरहन्छ कि साँच्चै भने मलाई अझ रिस उठ्छ यार कहिलेकाहीँ त यार। कहिलेकाहीँ यसो हेरो अनि खाली छाडा बोल्ने के।
सुध्रिनु।
साकार दाइ होइन, हजुर चाहिँ सुध्रिनु पर्ने भएको छ।
चाहिए कुरा नगर।
हो।
कुरा गर्नु ल भन्नुहोस् त हजुरको हो?
डान्सर म हुँ।
हो र एकछिन नाच्नुहोस् न।
ए डान्सर।
अनि यस्तो छ बोली अलिक सुधार्नु पर्यो कि काका?
तिमीले सुधारेर म सुध्रन्छु 45-46 वर्षको उमेरमा।
छोड्नुहोस् यो कुरा, टिकटक लाइभ बस्ने बाहेक हजुरले अरू के गर्नुहुन्छ?
जापानमा बसेर बिजनेस गरेको मान्छे हो माइला दाइ, बुझ्यौ?
ए अँ हजुरले अनि त्यहाँ हजुरले भाँडा माझ्नुहुन्छ?
के बिजनेस गरेर बुढाले?
भाँडा त होटेल लाइनमा सबैले माझ्छन् गर।
ए रन्डीको बान भाँडा माझेर बस्छ।
तेरा बाजेले माझ्छ भाँडा।
भाँडा माझेर नबस मा।
तँलाई त भाँडा मजाउँछु यहाँ रेस्टुरेन्टमा, बुझिस्?
काका छोडिदिनु, यस्तो सान।
कुरामा झगडा गर्नु हुँदैन क्या खतरा मान्छेले।
झगडा
माइला दाई हो आजको स्टार, टिकटक स्टार, कोही मामूली मान्छे हो माइला दाई?
त्यही त अनि
माइला दाई टिकटकको अलराउन्डर हो।
हो नि,
हो, अलराउन्डर हो। ओए एक्टिङ, वा वा एक्टिङमा कुरी साला अनमोल केसीले भन्दा पनि झुर गरेको थियो, तर साँच्चै भन्ने हो भने अनमोल केसीले भन्दा पनि झुर एक्टिङ चाहिँ के भन्नु, बेइज्जती एक्टिङ। आमा ओहो बुढाको आमामा चस्मा हेर न, चस्मा पनि आलु चस्मा लाएर हो, आमा ढाका टोपी ढल्काएर अझ बुढा।
क्यारिकेचर पनि गर्नुहुन्छ।
ए कान्छा, अपन को क्या समझता है, बेटा बेटा ही होता है, बाप बाप ही होता है।
डान्स गर्नु
को कस क्यारिकेचर गरे बुढाले अहिलेको ए कान्छा गर्छ नि त, को कसको गरे बुढाले गाइस भन्नु त कमेन्टमा।
हजुरले।
ओहो सलमान खान हो कि हनुमान खान? ए हनुमान खानको जस्तै डान्स त दामी हनुमान खान डान्स यार। ओहो यार साँच्ची भने हनुमान खान डान्स यार बुढाको। आमै आमै आमै
गीत पनि गाउनु।
ओहो बुढो उफ्री उफ्री दिइहाल्यो अझ आमा।
एउटा गीत गाइदिनुस् त।
ल ल गिटार बजाऊ।
लालो पाते फुल्यो बिउतिर तिम्रो माया
What the fuck?
बुढाको गीत सुनेर त यार साँच्ची भने यार ओहो दुर्गेश थापै फ्लप हुन्छ यार माटो यस्तो गीत गायो भने बुढा।
भए पनि तिर के देऊ तिम्रो मतिर।
स्वर पनि मेरो गेडा जस्तो।
तेरी महानी कुकुर। माइलो दाई नै टिकटकको गुरु हो जापानको।
हो, यो पनि हो। उहाँले सब कुरा सिकाउनुहुन्छ टिकटकमा, एक्सर्साइज कसरी गर्ने सिकाउनुहुन्छ,
हो गुरु।
कम्मरको वान यिनी कुर्कुच्चालाई छोड्ने कोसिस गर्नु होला है।
अँ ए
योगा सिकाउनुहुन्छ,
ल हेर्नुहोस्, रामदेव बाबाले पनि कहिले काहीँ देखाउनुहुन्छ।
अँ बुढा भैँसीको जत्रो ज्यान छ आमा होला नि बुढा 90 80 90 किलो, अझ एक्सर्साइज योगा ज्यान हेर्दाखेरि चाहिँ त्यो खाएर मात्रै बसिआएको छ, अनि एक्सर्साइज योगा अरे अझ सिकाउने गुरुले, गुरु नै त्यस्तो भएपछि कहाँ चेलाले सिक्छ।
डान्स सिकाउनुहुन्छ,
अब डान्स गर्ने तरिकालाई हेर्नुहोस्।
अँ
1 2 3 4
क्लासिकल डान्स पनि सिकाउनुहुन्छ उहाँले,
अँ
ताक्तै था था तक था तक थै थै थि तिक था
अनि जापानिज बोल्न सिकाउनुहुन्छ,
अँ
बिहानको नमस्कारलाई ओहायो गोजाइमास भन्छ, दिउँसोको नमस्कारलाई कोनिचिवा भन्छ, साँझको नमस्कारलाई कुम्बम्बा भन्छ।
कुम्बाम्बा।
अङ्ग्रेजी बोल्न पनि सिकाउनुहुन्छ।
कुमामा
डिनर टाइममा गिभ मी प्लिज डिनर भन्न पर्यो, डिनर ओके रेडी डिनर भन्न पर्यो, लन्च वा
इङ्ग्लिस त के हो, इङ्ग्लिस त तर जसले मेरोभन्दा त अलिकति थोरै बेटरै रहेछ यार, तर मलाई त्यतिको नि आउँदैन होइन, तर इङ्ग्लिस चाहिँ बेटरै रहेछ होइन। जापानिज त मैले थाहै छैन, मैले पढाइ पनि छैन, मलाई के के जान्नु जापानिजको बारेमा त। अब इङ्ग्लिस चाहिँ ठिक ठिकै बोल्दो रहेछन्, मेरो हिसाबले चाहिँ बेटर हो है।
lunch ready okay please give me भन्न पर्यो।
अँ यस यस ओके ओके।
अनि मलाई भोक लाग्यो भने मैले कसरी भन्ने अङ्ग्रेजीमा?
I am hungry.
लाडो खा मेरो।
ओ
कानका निचे लिङ्गा उडन्जेर हिर्काउनु जस्तो मान्छे छ यार यो।
अब काका एउटा काम गर्नु पर्यो, गाली गर्नु पनि सिकाउनु पर्यो।
तेरी महानी खच्चर, तेरी महानी गधा, फुट्यो अन्डा साला, गधा खाते बाउला घमण्डी वनमा चुतिया साला, साले कुकुर, साले कुत्ता,
हरामी साला, कुत्ता साला,
ओए बुढा त नेपाली भन्दा बढी हिन्दीमा गाली दिँदो रहेछ नि त नि।
भोसडीका आवार
यी बुढा त नेपाली त हो नि, खास नेपाली नै हुन् बुढा यी। नाक त उही साँच्ची यार, नाक त यार मलाई यार कसम भने यो नाक चाहिँ क्या चिने चिने जस्तो लाग्छ त यार, त्यो सुँगुरको नाक पनि यस्तै यस्तै हुन्छ यार, तर माफ गर्नु होला, तर हेर्दाखेरि चाहिँ ठ्याक्कै त्यस्तै देखिन्छ क्या अनुहार चाहिँ।
साला कुत्ता। 90 किलोका शरीरलाई घटाएर चाहिँ नपर 65 किलोमा ल्याएको छु।
हो नि, माइला दाइ भनेको मोटिभेसन हो, उहाँलाई हेरेर मोटिभेट हुन सक्नुहुन्छ।
हो
पहिला यस्तो मोटो हुनुहुन्थ्यो, अहिले हेर्नु त।
यत्रो पेट थियो पहिला होइन, अहिले हेर्नुहोस् त छ कहीँ के आइमेले चाहिँ पेट देखाउँछु हेर, मर्दोको छोटो शरीरले यसरी छाती देखा नै।
हेर न अर्कालाई भने।
त्यही त हजुरको पेट लाग्यो हो र।
पेट लाग्यो जस्तो लाग्यो।
आ म तँलाई यस्तै छाती बनाइदिन्छु, यस्तो मासल बनाइदिन्छु ल हेर। खाते यहाँ
हो
बोल्ने पारा हेर्न अलि इज्जत गर्नुपर्छ।
खाते
त्यही त भन्छु नि मैले, काका आएर बोल्ने शैली अलिक सुधार्नु पऱ्यो कि के भनेको त्यो खाते साथै उहाँको चिन्नुहुन्छ?
त्यही त हो
कसले चिन्छ त्यसलाई?
म मुजी नेपालको डोप मुजी हो।
त्यही त चिन्नु भएको छैन भने यहाँ गीत सुन्नुहोस् ल उहाँको।
ओ
सके मैले मेरो इज्जतलाई चिकेर
के को छाडा गीत लाग्छ?
गीत पनि अलिक राम्रो लगाइदिनु नि त, कस्तो झाडा लगाइदिएछ नि बुढा।
छाडा नभनिदिनुहोस् न, दाइको ऱ्यापै यस्तै हो। के
जाने मान्छे जान्छ रन्डी जस्तो बिच्केर।
संसारभरिका लोकगीत तिनी लाउन सक्नुहुन्न तपाईँले।
अँ
ए लोकगीत सुन्ने, ल सुन्नुहोस्।
अँ हो यार, हो लोकगीत त आमामा अहिले त नेपालमा लोकगीत जतिको छाडा त कोही पनि छैन होला साँच्चै। बरु भिटेन दाईको सिधै भन्नेवाला चाहिँ ठिक छ होइन, भिटेन दाजुको चाहिँ सिधै छाडा बोल्नेवाला चाहिँ एकदम त्यो बेटर लाग्छ बरु। त्यो लोकगीतमा चाहिँ त्यो इन्डाइरेक्टली छाडा बोल्ने तरिका चाहिँ मन पर्दैन है मलाई साँच्चै। लोकदोरीको बेजतै गरे भने ओगटे ओगटे को र त यार यो जिपर खुल्ला राखेर हिँडेको त यार बुढो।
को चिन्नुभयो?
तर
कोन मैले चिन्दिनँ।
चिन्दैन।
जापानको सबभन्दा पहिलो टिकटकमा चर्चित भएको भाइरल मान्छे हो।
बुढाले जहिले बोल्दाखेरि चाहिँ जापानमा सबभन्दा पहिले टिकटक चलाएको, सबभन्दा बढी भाइरल भएको भन्छ नि बुढा खालि।
त्यही त नि,
नेपालीको भ्यू होइन त मुजी, कुहिरेको भ्यू हो।
होइन
तपाईँ नखराउनु
भाइ, तैँले नेपाल एयरपोर्ट
बकवास नगर्नुहोस् भयो, छोड्नुहोस्, म्युट हानिदिएँ मैले तपाईँलाई।
म भन्दैछु अझै पनि लास्ट वान।
औँला नदेखा मुजी, औँला देखाएर कुरा नगर।
मुजी वीर गोर्खालाई त किन खान
तँसाले के गर्न आएको
सब छाडा
लाइभ गएपछि सेफ फिल हुन्छ।
कसले बोलायो तँलाई मेरो लाइफमा? मैले बोलाएको तँलाई?
तपाईँले मेरो केटाहरू खुकुरी हान्न आउँछ, अब के गर्नुहुन्छ?
धम्कीबाट म डराउँछ भन्नु छ मान्छेलाई। हिजोका चल्लाहरूसित डराएर बस्छ मान्छे।
त्यही त डराउँछ।
तँलाई कस्तो हान्छ?
अरे यार डिक ढक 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 भन्न थालो गान्ठे, त्यस्तो नभनिदिनुहोस्।
त्यो डराएको
डरायो बुढो।
राजा हो म।
नपुंसक होस् बुझिस्?
फ्यान।
नपुंसकको केही पनि छैन।
देखाइदिनु तँलाई मेरो।
छक्काले कहाँबाट देखाउँछ? देखा।
हेर्छस्, देखाइदिन्छु, बाल छैन म त मुजी खतरा हो नि।
धेरै हिरो नबन्नुहोस् है तपाईँ।
म त हिरो हो।
जहिले पनि हिरो बन्न खोज्छ क्या?
तर म त भन्छु आफूलाई म त हिरो हो।
तिमीहरू भुसुना हो, मेरा सामुन्ने केही पनि होइन। सुडो सुतेरो काम छैन। के गर्छ? सक्नुहुन्छ?
ओए खुकुरी बोकेको त। ओए सब यार छाडा मात्रै बोल्छ त यार।
यहाँ किन आएका छौ फेरि? तिमीलाई बोलाएको मैले।
उठेर झ्याममा मुख पड्काउ।
गाली दिन नपरोस् यहाँ आएर क्यास क्यास गर्दाखेरि।
छोरा रहेछ मा कुनमा दिन जन्म खाटे मुजी पागल।
बौला हो क्या बौला।
साले पागल बौलाहरू तिमीहरू भ्याङ्के लौडे भ्याङ्के लौडे।
आमै आमै।
त्यसलाई कुट्नु परेन।
तपाईँ नखराउनु समीरजी।
म बोले बेसी बोले।
चुपचाप बस।
तर मारिदिन्छु म।
सोझो साझो मान्छेलाई त बढी हेप्छन् त आएर मेरा नजिक आएर हेपेर देखाऊ त।
के गर्छस्?
यो 2.5 किलो हात परो भन्ने हो नि एकचोटि।
हात त हाम्रो पनि छ नि त यी दुईटा।
के उखाल्छौ तिमीले?
यस्तो दियो भने फेरि छ नि, फेरि
यसरी उल्टा हातले चाहिन्न पर्यो। ट्वाक्क 32 दाँत बाहिर निक्लन्थे साले गधा।
थुतुनो चलाउने जिब्रो चलाउने मात्रै छ।
यो रामा राम यो झगडा सुन्दा अरे आमा अचम्म लागिसक्यो यार।
कानको निचे चाहिन्न पर फिलिङ्गा उडान्जेरी बजाउन मन थियो के गर्ने हो? के भिडन्त नै चाहेको हो भन्ने हो नि भन्नु।
जो मसँग जुत्छ म रेडी छु।
भिडन्त पनि गर्न रेडी भइन्छ।
आइज ल यहीँनिर यहाँ स्वयम्भू।
त्यसलाई गएर खोडा हान।
मसँग सामान भए म गोली हान्थेँ।
त समीर होस् भन्ने हो नि यो जापानको माइला दाइ हो बुझिस्? पछि हट्दैन ख्यास कि
फेरि लोकेसनमा हन्त हान्नु पर्यो नि, फेरि म्याच म चाहिँ आन्ध्र निस्किन्छ नि।
मर्दको छोरो भन्ने हो नि सामुन्ने आएर भन्।
अगाडि आउँछु म मुजी।
20 minutes later.
म आएँ
बसेर डिस्कस गर आऊ।
आएँ म।
तिमी किन आएको? जाऊ गर सुत। I am very tired.
गएर सुतारे फेरि।
I am sleeping, okay? I want to sleep. No, everybody.
बुढा डराए, बुढा डराए।
तेरो बाला सुता जा गएर।
राम्रोसँग सुत।
तेरो बाला सुता जा गएर पहिला।
अब कसरी सुत्दो रहेछ?
अँ।
ल हुन्छ।
भने कति छाडा बोल्यो। गाइस, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछु, तबसम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।